हेलो गाइज, गुड मर्निङ सबैजनालाई। आज 2082 साल साउनको 24 गते जनै पूर्णिमाको अवसर पारेर म चाहिँ गोर्खा कालिका मन्दिरको दर्शन गर्न जाँदैछु। रेडी हौँ है त। फाइनल्ली म चाहिँ अब रेडी भइसकेँ, अब चाहिँ म निस्किन्छु। मेरो यात्रा सुरु हुन्छ यो ब्युटिफुल गार्डनबाट। अब चाहिँ म साथीसँग जाँदैछु। फाइनली यति बेला मेरो साथीसँग भेट भइसकेको छ। अब हामी चाहिँ ऐतिहासिक स्थान गोर्खा कालिकाको दर्शन गर्नेछौँ। हामी के के गर्नेछौँ हजुरहरूलाई अपडेट गर्नेछौँ, हेर्दै गर्नुहोला हाम्रो च्यानल। यो गोर्खा कालिका जाने बाटो चाहिँ एकदमै धेरै साँघुरो, त्यही माथि बिच बाटोमा बाटोहरू भत्किएको, डबल गाडी जान नमिल्ने, एकदमै बाटो अप्ठ्यारो छ। यति बेला हामी गोर्खा कालिकाको पार्किङ एरियामा आइसकेका छौँ। देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँको भिड, श्रद्धालु भक्तजनहरूको भिड छ आज जनै पूर्णिमाको अवसरमा। त्यसपछि लाग्यौँ हामी पूजा सामग्री किन्नतर्फ। हामी चाहिँ यहाँ पूजा सामग्री किनिसकेपछि सरासर हामी गोर्खा कालिका मन्दिरतर्फ प्रस्थान गर्छौँ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ दरबार गोर्खा कालिका मन्दिर, गोरखनाथ मन्दिर भनेर एरोमा देखाइएको छ। यति बेला चाहिँ हामी लाइन बसिरहेका छौँ। देख्न सक्नुहुन्छ लाइन एकदमै लामो छ। अनप्लान रूपमा चाहिँ यहाँ चाहिँ मेरो साथी भेट भइसकेको छ। मैले चाहिँ उहाँलाई देखेर फोन गरेको थिएँ, तर उहाँले मलाई देख्नु भएको रहेनछ। लाइन चाहिँ कन्टिन्यू बसिरहेको अवस्था छ। लगभग लगभग मन्दिर नजिक आइपुगिसकेको अवस्था। हामी चाहिँ यति बेला पूजा गर्दैछौँ। मेरो साथी हेमा चाहिँ एकदम सिस्टमेटिक तरिकाले पूजा गर्दै हुनुहुन्छ। हेलो। श्रद्धालु भक्तजनहरूको घुइँचो चलिरहेकै छ भने यहाँ चाहिँ कोही पूजा गरेर फर्कने क्रममा हुनुहुन्छ भने केही भक्तजनहरू चाहिँ लाइन बस्दै हुनुहुन्छ। मौसम चाहिँ एकदमै कुहिरो आइरहेको छ, पानी पर्ला पर्ला जस्तो भइरहेको छ, तर भाग्यवश पानी चाहिँ परेन। हामी त्यहाँ आउँदाखेरि एकदमै रमाइलो छ माहौल। साउनको महिना भएर पनि हुनसक्छ अथवा जनै पूर्णिमा परेको भएर पनि हुनसक्छ। एकदमै धेरै भिडभाड, एकदम रमाइलो छ। यतातिर मन्दिरमा चढाउने प्रसादहरू बन्ने काम जारी छ। त्यस्तै गरी रोट पकाउने काम पनि चलिरहेको छ भने यतातर्फ गोरखनाथमा पूजा गर्न जानेहरूको पनि भिड एकदमै धेरै छ। मन्दिर चाहिँ एकदमै राम्रो छ, ऐतिहासिक मन्दिर गोर्खा कालिका। त्यसपछि हामी पूजा सकेर
धेरै भिडभाडको बावजुद पनि हामी पूजा भ्याएर फर्किने क्रममा।
No attention to me. कहाँनिर आयो नरिवल?
उहाँ फाल्दै किन नखाऊ र? किन रिसाएको तिमी? मसँग रिसाएको? ऊ त्यो नरिवल नै खाऊ। दिनु त मेरो प्यारालाई।
लाऊ।
खाऊ।
अर्को त रिसाएर हल्लाएर गयो त।
कहाँनिर रहेछौ?
यति बेला स्वर्ग जान खोज्दैछु है। अब जान्छु कि जान्न चाहिँ अब यहाँनिर देख्न सक्नुहुन्छ। अब यहाँनिर आएर अलिक बाटो कन्फ्युज छ, तर मैले अब यसलाई हाँडी गएर हेरी यहाँनिर अलिकति माथि जानुपर्छ नि, थाहा छ क्या मलाई।
Out of country.
अब जे होस् यताले कन्टिन्यू गरेर म स्वर्ग चाहिँ पुग्छु। चार सफलतापछि अब हेमा चाहिँ स्वर्ग जाँदै हुनुहुन्छ है। स्वर्ग हेरौँ, उहाँ चाहिँ स्वर्ग जान सफल हुनुहुन्छ कि हुनुहुँदैन, तपाईँ हामी मिलेर हेरौँ। एकचोटि चाहिँ जानु भएन, अब आँखा खोल्नुहोस्।
माथि माथि पुगेछु म।
अब दोस्रोचोटि चान्स दिएको छ मैले स्वर्ग जानलाई। अब हेरौँ उहाँको सफलता कस्तो हुन्छ, हेरौँ हेरौँ। त्यसपछि हामी जनै बाँध्नतिर लाग्यौँ। फाइनल्ली हाम्रो विधिवत रूपमा पूजा गरेर चाहिँ गोर्खा कालिकाको दर्शन गरेर अब हामी चाहिँ फर्किन लाग्यौँ।
हे भेटे मैले दिलैको मालिक, रक्षा गर ए गोर्खा कालिका।
Thank you for watching. Bye bye. Keep watching. See you in next video.